मसिनो पारेर लगेर पेल्ने नि त। भाइ पनि आएन, कहाँ चाहिँ गयो त बा?
त्यही त खोइ, ज्वाइँ साहबले खोज्नु भनेर गएको के अरे, जानु त।
त्यही त भनेको। उह आयो भाइ, त आइस। अनि तैँले भिनाजलाई भेटिनस्? तिनको फोन पनि लाग्दैन। होइन त किन नबोलेको? तैँले भेटिनस् भिनाजलाई?
भेटेको थिएँ, तर भेनाजु आउनु मान्नु भएन। हुन त भेनाजुले मलाई कहिले पो आफ्नो सोच्नु भएको छ र। मैले कतिचोटि भेनाजुलाई घर जाउँ भनेर भनेको, आउनु नै मान्नु भएन।
होइन, के भन्छ यो? अनि तैँले कहाँ भेटिस् त? अनि घर किन नआउने रे?
कहाँ भेट्नु नि, त्यही पल्लो गाउँको खोल्सामा बसिरहनु भएको रहेछ। जाउँ हिँड्नुहोस् घर भनेर भनेको मैले, मलाई साथीले लुट्यो, अब बदला नलिकन म घर जाँदिनँ भन्नुभयो। त्यही भएर म त जेसुकै गर्नुहोस् भनेर फर्केर आएँ।
मैले त तिमीलाई पहिले नै भनेको थिएँ, मेरो कुरा नटेरेपछि यस्तै हुन्छ। अनि को साथी रहेछ, कतै लुटेछ, तैँले केही थाहा पाइस्? फोन गर्दा पनि फोन पनि लाग्दैन, कि फोन पनि लुटेछन्?
खोइ दिदी, मैले कतिचोटि सोधेँ भेनाजुलाई, भन्नु नै भएन उहाँले।
लौ न बा, अब के गर्ने? बदला लिन्छु भनेर हिँडेका छन् रे, कतै कसैले केही गरिहाले भने म त बर्बाद हुन्छु।
आफ्नै बुद्धिले त्यस्तो भएको हो, अब आफै सुध्रिन्छन्, हामीले त के गर्ने हो र?
त्यही त दिदी, भेनाजुले तिमीहरू कसैको पनि सहयोग चाहिँदैन भनेर फर्काउनु भयो मलाई। हजुर चाहिँ बेकारमा किन टेन्सन लिनुहुन्छ? भेनाजुले केही टेन्सन नलिकन बस्नु भन्नुभएको छ, त्यही भएर आनन्दले बस्नुहोस्।
उनले त भनिहाल्छन् नि, फेरि केही भइहाल्यो भने म कहाँ जाउँ? तिमीहरू नजाने भए नजाऊ, म जान्छु। मेरो बुढालाई कसले फसाएको रहेछ, तिनीहरूलाई सबक सिकाएर आउँछु।
दिदी पक्रिनुहोस्, म पनि जान्छु, मेरो पनि त भेनाजु हो। बुवा तपाईँ राम्रोसँग बस्नुहोस्, म गएर आउँछु।
ल ल जाऊ जाऊ, काल जमाना ठिक छैन, अलि होस पुर्याएर जाऊ नि।
तपाईँ चिन्तै लिनु पर्दैन बुवा।
ल ल ल, राम्रोसँग जानु।
बुढा, ए बुढा, अहिलेसम्म निन्दाले छोडेको छैन क्या हो? सुतिरहेको जस्तो छ मान्छे, बोलाउँदा पनि बोल्दैन। के हो यस्तो पारा है?
ए भाउजू आइपुग्नु भयो?
अँ आइपुगे, अझ उठ्नु भएको छैन र उहाँ?
उठेर पनि चिया खाएर बस्नुभएछ। म चाहिँ भात पकाउनु तर्खर गर्दै थिएँ, ठ्याक्क तपाईँ आइपुग्नु भयो।
ए भर्खर पो चिया खाँदै हो? म त खाना नै पाकिसक्यो कि भनी ठानेर आएको त अझैसम्म पाकेको छैन खाना।
के रे नकचरी, के भनिस्? मेरो घरमा आएको पाहुनालाई तँ भात पका भनेर भन्ने?
आया मैले भने होइन हजुर, उहाँले आफै पकाउँछु भन्नुभएको।
के भनिस् त?
ए हजुर नकुट्नु भयो भयो नकुट्नुहोस्, उहाँको केही गल्ती छैन। मैले यो खाना बनाउँछु भनेर भनेको, उहाँलाई छोडिदिनुहोस्। कुटेर मात्रै हुन्छ?
तिमी पनि धेरै बिचो नबोला। मेरो घरमा आएको पाहुनालाई खाना बना भनेर भन्नलाई यो नकचरलाई अलिकति लाज लाग्नुपर्ने होइन?
खाना बनाउँदैमा के हुन्थ्यो त, कुट्नै पर्छ।
आज त म यसलाई नमारी छाड्दिनँ।
मार्यो मलाई, मार्यो, गुहार गुहार।
अझ भाग्छस् त?
किन कुट्ने, छोड्नु के छोड्नु, कुट्न हुन्न।
मार्यो मलाई, मार्यो पापीले।
अब यो घरमा मलाई महारानी बन्नलाई कसैले रोक्न सक्दैन। आखिर यो बुढालाई मैले मेरो माया जालमा फसाएरै छोडेँ। हेर त कति मजाले कुटिराखेछ आफ्नै बुढीलाई। आहा कति मजा आएको। के छोडिदिनु, छोडिदिनु के छोडिदिनु, कुटेर मात्रै हुन्न।
नगर त धेरै।
त्यो साले विश्वासघाती, साथीको नाममा कलङ्क। हिँड्ने बाटो त यही हो नि, पक्कै आउला। यदि आयो भने यही लट्ठीले त्यसको टाउको फुटाइनछु भने म पनि घर जाँदिनँ। होइन, आज आउँदैन कि क्या हो त्यो? पहिले पहिले त यही बाटो हिँड्थ्यो।
हुन त मेरो घर गहना सबै खाएपछि यसको बस्ने ठाउँ नै अर्कै होला, हिँड्ने बाटो नै अर्कै होला, तर त्यसलाई आकाश पातल एक गरेर भए पनि नखोजेर त कहाँ छोड्छु र।
ओहो, यसले त हातमा पो लट्ठी बोकेर बसेछ या, कतै यो पागल त भएन? अब यसको छेउमा बस्यो भने मलाई मार्न बेर छैन। भाग केटा भाग अब।
पख्नु दिदी पख्नु, म पनि सँगै जान्छु।
अलि छिटो आइज के, तेरो भिना ती छन् कि कता गइसक्यो होला।
खोइ अब होला नि, नभए पनि खोजौँला नि, बरु छिटो हिँड्नु जाउँ।
कतै ती गुन्डाहरूले तेरो भिनाजुलाई केही पो गर्ने हो कि? मलाई त धेरै डर लागिरहेको छ। छिटो जाउँ न हिँड।
ल ल हुन्छ हुन्छ, जाउँ दिदी जाउँ।
हुन्छ
वर्ष दिनको दसैँमा पनि म बुढीलाई दया गर्ने कोही भएन। भएको एउटा छोरा पनि कुलङ्गार निस्क्यो। अब आफ्नो छोरा नै त्यस्तो भएपछि बुहारी त झन् अर्काको छोरीले के माया गर्थे मलाई। म बुढीलाई जता गए पनि खुसी छैन। मेरो आफ्नै घरमा यस्तो आँखाले देख्दा देख्दै म कसरी बाँच्नु? यो दसैँ नेपाल आमाको मात्रै कालो भएको होइन, मेरो पनि कालो भएको छ। नेपाल आमाले 75 जना छोराछोरी गुमाए भने मैले पनि एउटा कुलङ्गार छोरा गुमाएँ। अब म बाँच्दिनँ। यो संसारमा म बाँचेर कुनै अर्थ छैन। सबैको नजरमा मै बुढी गाँडो भएको छु। म मऱ्यो भने कमसे कम यिनीहरूको बाटो त खुल्छ। सबैको गाँडो भएर के बाँच्नु छ र?
ए लौ न लौ न, भाउजू त मर्न पो जान्छु भन्दै हुनुहुन्छ, जानु न, रोक्नु। झन् त जान लगाइसक्नु भयो, जान रोक्नुहोस्।
उसले मर्ने नै विचार गरेकी छ भने मैले रोकेर रोकिनेवाला छैन। छोडिदेऊ। मर्न चाहने मान्छेलाई कसले पो रोक्न सक्छ र? फेरि ऊ मर्न चाहन्छ भने मर्न देऊ, हामीलाई पनि आनन्द हुन्छ।
होइन, के कुरा गर्नुभएको तपाईँले? आफ्नै बुढी पनि माया लाग्दैन तपाईँलाई? होइन, जति नै घृणा गरे पनि मरोस् भनेर सोच्न चाहिँ हुँदैन। रोक्नुहोस् उहाँलाई।
तिमी चिन्ता नगर के, यसको यो नाटक आजको मात्रै होइन, धेरै अगाडिदेखिको नाटक हो। जङ्गलतिर 2-4 घन्टा हराउँछ, त्यसपछि बेलुका साँझ परेपछि फर्किन्छ। त्यसलाई मैले नचिने हो र? त्यसको बानी भएर सबै कुरो मलाई थाहा छ। तिमी चिन्ता नगर न।
भरे फेरि तलमाथि केही भयो भने हामी नराम्रो गरी फस्छौँ नि, त्यसैले यो अनर्थ हुनबाट रोक्नुहोस्।
मैले रोकेर रोकिने कुरो होइन यो, जे हुन लेखिएको छ त्यही भएरै छाड्छ। आखिर तिमीले मलाई भेटेरै छाड्यो क्यारे? के यो भावीले लेखेको खेला होइन र?
यस्तो बेलामा पनि तपाईँ मजा गर्नुहुन्छ, रोक्न सक्ने कुरा त रोक्न पर्छ नि। यदि उहाँलाई तलमाथि भइहाल्यो भने मलाई त कस्तो डर लागिरहेको छ।
तिमी चिन्ता नगर न, त्यो बेलुकासम्म फर्किहाल्छ के। बरु भोक लागिसक्यो, खाना खान जाउँ हिँड।
हेर्नुहोस् त।
भयो, यसलाई छोडिदिनुहोस्। यो अहिले मऱ्यो भने हामी फस्छौँ, त्यसैले यसलाई पुलिसको जिम्मा लगाउनु पर्छ।
यस्ता साथीको नाममा कलङ्क घातकलाई कहाँ पुलिसको जिम्मा लाउनु, यहीँ खाल्डो खनेर गार्नुपर्छ।
बुढा।
खाइस, यसलाई त कति नै पुगेको छन्। ल खाइस, भयो भयो छोड्दै, अब यसलाई यति भए पुग्यो।
होइन हजुर, कता हिँड्नुभएको? हतारिन त निकै आत्तिएर पो हिँड्नु भएको छ त।
कता हिँड्नु नि फुलकुमारी? छोरी ज्वाइँ खोज्न हिँडेको नि, कता तिमीले देख्यौ र?
होइन, के तालको मान्छेहरू हौ तपाईँहरू? कहिले छोरा चाहिँ आउँछ, कहिले बाउ चाहिँ आउँछ। जब सबैको बा आमालाई छोरा मरोस् कि बाँचोस् चिन्ता छैन भने तपाईँहरू चाहिँ के को पछि लागिराख्नु भएको छ?
के गर्नु त, उसको बाआमाले चिन्ता नगरे पनि हामीले त गर्नु पर्यो नि। मेरो छोरीको भविष्यको सवाल छ, उहाँलाई केही भइहाल्यो भने त मेरो छोरीको जिन्दगी बर्बाद हुन्छ नि। त्यही भएर सकि नसकी भए पनि खोज्न हिँडेको नि।
त्यो त हो, तर तपाईँको चाहिँ राम्रो मान्छे त होइन। अस्ति नै कुन चाहिँले टाउकोमा हिर्काएर बाटोमा लडाइरहेको थियो, मर्नु न बाँच्नुको अवस्थामा थियो, तर भाइ चाहिँ कुद्दै गएको थियो, बचायो कि मर्यो त्यो त मलाई पनि थाहा छैन।
चुप लाग तिमी, मुखमा जे आयो त्यही नबोल। मेरो ज्वाइँलाई त्यस्तो नराम्रो केही पनि हुन सक्दैन। मेरो छोरीले भर्खर भेटेर आइसकेकी थिए, खै छोड मेरो बाटो।
हे तालको मान्छे रहेछ, राम्रो चाहिँ भएको भए के चाहिँ गर्थ्यो होला।
खोइ त्यो अघि सुन ल्याउ त, त्यो सुन बेचेर यसपालि दसैँमा ठुलो घोर्लै खसी हाल्नुपर्छ के।
त्यो सुन त सहकारीको पैसाको ब्याज तिर्नको लागि दिएको सुन हो। त्यो सुन बेचेर हामीले खसी किनेर खायौँ भने पछि सहकारीको ऋण चाहिँ कसले तिर्छ नि?
ए त्यो पछिको कुरा पछि सोचौँला के, अब भर्खर दसैँ आइरहेछ, दसैँ त कमसेकम मनाउनु पर्यो नि।
त्यस्तो हुँदैन, तिमीले भनेर हुन्छ?
कस्तो कुरा नबुझ्यो भने पहिला दसैँ टारौँ, त्यस पछाडि बाँकी पछि सोचौँला नि।
सहकारीको पैसा तिर्न नसकेर मलाई यहाँ घर न घाटको बनाइसक्न लाए, फेरि त्यो सुन बेचेर हामीले दसैँ मनाउने भनेर बेच्यौँ भने म त मरे पनि हुन्छ।
हत्तेरिका, तिमी चिन्ता नगर न, म भएपछि तिमीलाई के को पिर? तिम्रो पैसा मैले जसरी भए पनि उठाइदिए भएन। अघिदेखि न मेरो पावर, एक वचन बोलेको भरमा सुन पायो, नत्र तिमीले त्यो पनि गुमाउनु पर्थ्यो।
देखे देखे कति छ भनेर, तर पहिला मेरो त्यो सहकारीको ऋण सबै उठाइदेऊ, त्यसपछि तिमीलाई हेरौँला अलिअलि। तर यो सुन त म तिमीलाई मरिगए पनि दिँदिनँ।
तिमी धेरै जिद्दी नगर है, दसैँ मुखमै आइसक्यो, पहिला दसैँ रमाइलोसँग मनाऊ, दसैँपछि सहकारीको पैसाको कुरा गरौँला। ल ठिक छ, त्यो सुन मलाई नदिए नदेऊ, तर यसपालिको दसैँमा न खर्च त देऊ न, धेरै चाहिँदैन, अलिकति 10-15 हजार भए पुग्छ के।
ए तिमीलाई 10-15 हजार अलिअलि, मलाई त यो सहकारीको ऋणले गर्दा होला 15,000 पनि 15 लाख जस्तो भइसक्यो। आफू त ऋण खोज्न कहाँ जाउँ भइरहेको छ यसपालिको दसैँमा। फेरि तिमीले त्यो अस्ति ल्याएको सुन पनि बेच्न सकेनौ, उल्टै तिमीले मलाई दिनुपर्ने ठाउँमा झन् मसँग माग्छौ, कहाँबाट दिने मैले? आफूलाई यहाँ सहकारीको ऋणले दिमाग खराब भयो।
ए हो त नि, मैले त कस्तो बिर्स्यौ के, बल्ल तिमीले सम्झाइदियो। हो, अब त्यही सुन बेचेर यसपालिको दसैँ चाहिँ भव्यका साथ मनाउनुपर्छ है। यो सुन बेचेको पैसाले अब यसपालिको दसैँमा ठुलो गोर्ले खसी पनि किन्नुपर्छ। त्यस भएर म अब खसी किन्न जान्छु, तिमी चाहिँ घरतिर जाऊ है।
हुन्छ भाइ।
ल ल।
के लाग्यो? दसैँ बेला यहाँ रुखमा झुन्डेर मर्न लागेछ। कसले के गर्यो? छोराबुहारीले कुट्यो कि के गर्यो? कि ऋण लाग्यो धेरै? सबलाई चाहिँ रुवाउनलाई अरू जम्मै हाँसी खुसी गरेर चाहिँ दसैँ मनाउँछन्, ऊ उहाँ रुखमा झुन्डेर मर्न लागेछ। मर्न भनेर बनाएको जिन्दगी हो।
अब म झुन्डेर मर्न भन्दा विकल्प के छ त मेरो? एउटा भएको छोरो पनि घरमा भएको सुन जम्मै पोको पारेर कहाँ गयो कहाँ गयो, अहिलेसम्म फर्केर आएको छैन। घरमा भएको बुढोले पनि रात दिन कुट्नी पिट्नी गरेर निस्केर जा मेरो घर नबस भन्छ। अनि म झुन्डेर नमरेर के गरौँ त?
यस्तो सानोतिनो कुरामा नि झुन्डेर मरेर समस्याको समाधान हुन्छ? आगाको अगुल्टो त नठोसिकन बोल्दैन। एउटै घरमा भएपछि सानोतिनो झै झगडा त भइहाल्छ नि। तिम्रो बुढा छोरालाई चाहिँ म सम्झाउँछु लो होइन। त्यो दसैँ आएको बेलामा यस्तो चाहिँ नचाहिँदो कुबुद्धि लाएर झुन्डेर मर्ने कुरो चाहिँ नगर लो घर होइन त।
होइन, यो गाउँको मान्छेलाई खालि मलाई मात्रै देख्छ कि आऊ रिस उठ्ने।
होइन है फुलकुमारी, किन फतफताउँदै हिँडे कि?
के हुने नि दिदी, बाउ भेटे पनि मलाई नै सोध्छ, छोरा भेटे पनि मलाई नै सोध्छ। यो गाउँभरिको मान्छेले मलाई मात्रै देख्छ क्या खै कुनि।
मैले त कुरै बुझिनँ त फुलकुमारी, के भन्न खोजे कि?
के हुनु नि दिदी, त्यो जुनाको बाउ छ नि, जुनाको बाउ, उनको ज्वाइँको बारेमा मलाई सोधिराखेको थियो। मैले झन् सबै कुरा भन्दै थियो, झन् उल्टै मसँग पो रिसाएर गयो। रिस उठ्ने।
त्यस्तो तिमीले के भन्यौ र फुलकुमारी, रिसाएरै जाने गरी? अनि सुन न फुलकुमारी, त्यसको ज्वाइँ घरमा आएको रहन्छ र तिमीलाई सोधेको?
खै कुनि त नि दिदी, घरमा आएको छैन होला नि, त्यही नआएर त मलाई सोधेको होला। कसलाई पो काट्छु भनेर बाहिर बाहिर खुकुरी नचाउँदै हिँडेछ भन्छन्, मैले पनि देखेको छैन। काट्छु र मार्छु भनेर हिँडिराखेको छ अरे, कोसँग रिसिबी छ खै कुनि। यो गाउँको मान्छे त कुरै बुझ्नै गाह्रो दिदी।
ए हो र, कसले काट्छु भन्दै हिँडेको रहेछ त? म त उसकै स्वास्नी चाहिँलाई पो काट्छु भन्दै हिँडेको हो कि? स्वास्नी चाहिँको पनि बानी बेहोरा त गतिलो छैन, त्यही भएर पो हो कि?
होइन होइन, सस्नीसँग रिस उठेको भए उहिले काटिहाल्थ्यो नि। गाउँमा कुन चाहिँसँग रिस उठेको छ अरे, त्यही भएर काट्छु मार्छु भन्दै हिँडेछ अरे। पहिला पहिला त त्यो सबिन त्यस्तो थिएन, आजभोलि के भएको छ त्यसलाई? दिदी तपाईँ पनि यही गाउँको मान्छे हो, कतै तपाईँले त केही कुरा थाहा पाउनु भएन?
छैन छैन, मलाई त्यस्तो केही पनि थाहा छैन। त्यही पनि म अरूको कुरा चासो लिँदै हिँड्ने भए पो मलाई थाहा हुन्छ। ल ल, म गएँ अहिले।
होइन, यो गाउँको मान्छेहरू त सबैजना कस्तो निमाठेको मान्छेहरू मात्रै रहेछ।
बहिनी, तपाईँ त घर बढाएर बसिरहनु भएको छ, सबिनको बुवा चाहिँ कहाँ जानुभयो?
हजुर खै कता जानुभयो? किन र दाइ, के भएर?
यो दसैँ आएको बेलामा यहाँ चाहिँ कुटपिट गरेर जङ्गलमा गएर झुन्डेर पासो लाएर चाहिँ मर्न भनेर तयार परिरहेको छ। मैले भेटाएर यहाँ ल्याइदिएछु। यो चाडबाडको मुखमा चाहिँ यस्तो अहिले मैले नदेखेको भए के हुन्थ्यो होला? अलि राम्रोसँग सम्झाउनु सबिनको बुवालाई, यसो झैझगडा गर्नु भएन चाडबाडको बेलामा। अहिले मैले देखेर पो यहाँ भेटाएर पो ल्याइदिएँ। ल सबिनको बुवालाई सम्झाइदिनु। म त एउटा गाउँले भए नाताले सम्झाइदिएको मात्रै हो। अब आइन्दा यस्तो घटना नदोहोरियोस् गाउँमा।
मैले भनेकै हो दाइ, उहाँलाई सम्झाएको हो, तर फेरि पनि सम्झाउँला। भाउजू तपाईँको फेरि के मती बिग्रेको त नि बुढेसकालमा?
थपक्क आफ्नो घर परिवार मिलाएर सम्हालेर बस्ने ठाउँमा झुन्डिनु छु भन्दै जाने हो त नि मर्नलाई? मर्न सजिलो छ र त्यसै?
म अब के गरौँ त नानी, तपाईँकै अगाडि कति पिटिसक्यो मलाई, म कसरी बसौँ त यस्तो घरमा?
ल ल नानी, भोलि केही तलमाथि पऱ्यो भने तपाईँहरूलाई नै गाह्रो साह्रो पर्ला, म त हिँडेँ।
अनि भाउजू तपाईँ फेरि के हो नि पारा? आफ्नो घरको कुरा पनि गाउँले सारालाई देखाउनु पर्छ।
मैले गाउँलेलाई देखाउन गएको हो र मेरो मनमा परेको चोट सहन नसकेर यसो जङ्गलतिर गएर बस्छु एकछिन भनेर गएको थिएँ, देख्यो मेरो कुन चाहिँ गल्ती भयो त अनि?
ए अझ के गल्ती भयो भन्ने? आफ्नो घरसम्म अर्काको बुढाको हात समाएर आउँदा जेल पनि अझै गल्ती देख्नु भएन। हामीलाई त अर्काको हात समाउन त के कुरा, नजिक पर्न पनि डर लाग्छ। तपाईँ त यहीँ हात समाएर लिएर आउनुभयो घरैसम्म। अब मैले के भनौँ, तपाईँ आफै भन्नु त भाउजू, मैले राम्रो सोचौँ कि नराम्रो सोचौँ?
नानी, तपाईँले के भन्न खोज्नु भएको? के मलाई नराम्रो देख्नुभयो? म त घरबाट यो घरमा अब फर्केरै आउँदिनँ भनेर जङ्गलतिर गएको थिएँ। कताबाट त्यो दाइ आइपुग्नु भएर मलाई बल जबस्ती घिसार्दै घरमा ल्याइदिनु भयो। म जान्न जान्न भन्दा नि अनि त्यही कुरालाई तपाईँको नजरमा नराम्रो भयो।
हो रहेछ भाउजू, तपाईँलाई जहिले पनि त्यही दाइ आउँदो रहेछन् बचाउन। ल ल, के बुझ्नु के नबुझ्नु, तपाईँको बुढालाई भनेपछि बल्ल थाहा हुन्छ।
हिँड न हो हिँड,
म घर जान मनै थिएन,
धेरै नगर है। तेरो भिनाजुलाई सम्झाइदे भाइ।
होइन भेनाजु बुझ्नुहुन्छ।
तिमीहरूले गर्दा आज त्यो बचेर गयो, नत्र मैले त्यसलाई जिउँदै खाल्डो खनेर गाड्थेँ।
तिमीलाई चाहिँ घर छोडेर कहाँ जान परेको हँ? हामीले भनेको कुरा नमानी नमानिकन हिँड्ছি यस्तै हुन्छ, देख्यौ होला नि।
मैले तँलाई पहिल्यै भनेको थिएँ तेरो सुन बेच, के व्यापार बिजनेस गरौँ भनेर भने मानेको थिएस्। धेरै कारणले आज यो दिन देख्नु परेको। देख्यो भने त भाइ तिम्रो दिदीको चाला, यसको त मुखै गतिलो छैन क्या, त्यही भएर नि मैले घर छोडेर हिँडेको।
हेर न नाटक पारेका, पैसा यति कमाएर ल्याउँछु, पैसा नकमाई घर आउँदिनँ भनेर हिँड्ने बेला हिँडेर अहिले मलाई पो बहाना पार्दैछन् त।
भयो भने त दिदी, अब जे हुनु भइसक्यो, किन धेरै किचिच गर्नु? बाटोमै घर त पुग्नु दिनुहोस् न, अनि आरामले कुरा गराउँला नि।
अब घरमा गएर सल्लाह त गर्ने भनेको खै के सल्लाह गर्ने र? अब तेरो भिनाजले घरमा भएको सबै गरगहना बोकेर गए पैसा कमाएर ल्याउँछु भनेर। अब यत्तिकै खाली हात जाँदाखेरि हामीलाई घरमा बस्न देला नि त, त आफै भन् त।
चुप लाग है, धेरै थुतुनो धेरै नचला। तैँले मेरो सल्लाह मानेर खुरुक्क सुन दिएको भए आज यो दिन देख्नु पर्थ्यो। मैले भएभरको घरको गरगहना लगेर जान्थेँ, अहिले यता न उताको भयो।
भइहाल्यो नि भेनाजु, अब घर जाउँ।
अब जाने त होला, जाने पनि आइहाल्यो।